नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। दर्शकवृन्द, पछिल्लो समय समाज अराजक उन्मुख देखिएको छ। बलात्कार, हत्या र हिंसाका घटनाले प्रश्रय पाइरहेको छ। तर समाजका यस्ता घटनालाई निर्मूल पार्नुभन्दा पनि यसलाई थप बढावा दिएर राजनैतिक मुद्दा बनाउन कुनै पनि कसर बाँकी राखिएको पनि छैन। सामाजिक कुकृति बाहेक हरेक विषयलाई राजनैतिक मोड दिँदा यति बेला सरकार चौतर्फी घेराबन्दीमा परेको आभास पनि हुन थालेको छ। हिजो मात्रै संसदमा सत्ता पक्षकै सांसदले सरकारमाथि चौतर्फी घेराबन्दी भएको बताएसँगै यति बेला के साँच्चै 2/3 मत पाएको सरकार घेराबन्दीमा परेको हो भन्ने प्रश्न पनि उब्जिएको छ। यही प्रश्नको उत्तर खोज्ने क्रममा आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
पृष्ठभूमिमा हामीले बताए जस्तै हिजो संसदमा पनि सांसदले यो कुरालाई जिकिर गर्नुभयो, सरकार के साँच्चीकै घेराबन्दीमै परेको हो त?
अब यो शब्द घेराबन्दी भन्ने शब्द कतिको उपयुक्त हुन्छ मैले त्यति ठ्याक्कै भन्न सकिनँ, तर सरकारका काम कारबाहीहरूमा विरोधहरू विभिन्न किसिमका विरोध छन्। एउटा चाहिँ अझै सुधार हुनु पर्यो, अझै बढी सरकारले काम गरेर देखाउनु पर्यो। यद्यपि सरकारको दीर्घकालीन योजनाका बारेमा त्यति ठुलो विवाद देखिँदैन। एउटा कुरो त मान्नुपर्छ, यही सरकारले नै हो नेपालमा विकास निर्माणको एउटा उत्साह जगाएको छ। ठुल्ठुला परियोजनाहरूको कुरा गर्न थालेको छ। नभए हामी धेरै वर्ष राजनीतिक कारणले अल्मलिएका थियौँ। त्यस कुरामा त्यति धेरै विवाद देखिँदैन। विवाद अलिकति आलोचना चाहिँ कहाँ देखिन्छ भन्दाखेरि तत्कालका कुराहरूमा चाहिँ बाटो खराब भयो अथवा चाहिँ नि बजारमा नियन्त्रण भएन, यस्ता खालका कुराहरूमा, अथवा चाहिँ शान्ति सुरक्षाको कुरामा खास गरी अहिले धेरै चर्चामा कञ्चनपुरको बलात्कार केस आयो, अरू पनि घटनाहरूको बारेमा यसमा आलोचना भएको देखिन्छ। आलोचना पनि दुई किसिमका, एउटा आलोचना सुधार गर्नु पर्यो भन्ने खालको छ भने एउटा चाहिँ पहिलेदेखि एउटा फ्रेम बनेको थियो चुनावभन्दा अगाडिदेखि नै होइन कि यो यस्तो सरकार बन्यो भने अधिनायकवादी हुन्छ भन्ने एउटा बनाइएको थियो। नेपाली काङ्ग्रेसले त्यही कुरालाई नै प्रमुख मुद्दा मानेर चुनावमा लडेको थियो र त्यस पछाडि पनि हरेक कुरालाई जोड्दै कहिले माथि घर मण्डलामा कार्यक्रम गर्न पाइँदैन, अरू कुरोले केहीले होइन, त्यहाँ चाहिँ बाटोको ठाउँ छ र त्यो मण्डला बेग्लै उद्देश्यको लागि हो, त्यहाँ चाहिँ नगरौँ अन्त गरौँ भन्दाखेरि पनि अधिनायकवादसँग जोडिएको छ। यी घटना कुरोले गर्दाखेरि यो मुलुकी संहिता, अपराध संहिताको कुराहरूमा, गोपनीयता सम्बन्धी यो कानुनको कुरामा, यी सबै कुराहरूमा यसरी आउँदाखेरि चाहिँ कति चाहिँ विरोधको लागि विरोध हो भन्ने भएको छ। त्यो मात्रै हो। अब यसलाई घेराबन्दी भन्नुहुन्छ कि के भन्नुहुन्छ, तर सरकार सुरुदेखि नै बने यतादेखि नै यो त म त बाधा दौड भन्न मन पराउँछु, बाधा दौड जस्तो अगाडि दौडिन पनि खोज्दैछ, तर बाधाहरू पनि विभिन्न तेर्साइँदै एकपछि अर्को बाधालाई तोड्दै नै जानुपर्ने रहेछ सरकारले। त्यसो हुँदाखेरि नै आफ्नो उद्देश्यहरू पुरा हुन्छ होला।
त्यसो भए जुन पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने जुन यो जुन कुराहरूलाई चित्रण गरिएको छ यो चाहिँ जनता सामु सरकारप्रति चाहिँ सरकार विरुद्ध चाहिँ एउटा नकारात्मक देखाउन खोजिएको, एउटा दुष्प्रचार गर्न खोजिएको भन्न सकिन्छ? यसलाई यसरी बुझ्न सकिन्छ?
होइन, दुइटै कुरा छ नि। कतिपय कुराहरू चाहिँ विरोधको लागि विरोध छ भने कतिपय कुरा ठिक छ। शान्ति सुरक्षाको कुरामा जनताले नमागे कसले माग्छ, प्रतिपक्षले त्यो कुरामा नउठाए कसले उठाउँछ, उठाउने नै हो नि, कुरा गर्नुपर्छ। तर यसको अर्थ के भने सरकारले नै त्यही घटनाहरूलाई बढावा दिएको भन्ने त होइन, होइन। कुरा के हो भन्दाखेरि हामी सबै मिलेर एउटा शान्तिपूर्ण अमन चयन भएको नेपाल बनाऊँ, सबैजना मिलेर महिलाहरूको लागि पनि सुरक्षित ठाउँ बनाऊँ भन्ने हो। र त्यसको लागि सरकारले अपराधी पत्ता लगाउँछ। कहिलेकाहीँ कम्प्लेक्स हुन्छ यस्तो घटनाहरू, हामीले अन्त पनि देखाएका छौँ, कति समय लाग्ने पनि हुन्छ, कति समय भनेर वर्षौँ लाग्नुपर्छ भन्ने छैन। तर मलाई लाग्छ हाम्रो गृह प्रशासनले पनि एकपछि अर्को अनुसन्धानको थप उपायहरू गरिरहेको छ र सत्य तथ्य बाहिर आउँछ, आउनुपर्छ र त्यो आएपछि नै त्यस्ता अपराध कर्महरूमा लाग्नेहरूलाई पनि सजाय पनि हुन्छ भन्ने खालको हुन्छ। कतिपय बेलामा चाहिँ यस्ता हत्या, बलात्कार यस्ता केसहरू चाहिँ खास गरी बलात्कारको घटनामा चाहिँ एउटा यो पनि हामीले महत्त्वपूर्ण फ्याक्टर हो कि समाज अलिकति मुखर भएको छ, अहिले बोल्न सक्छ, पहिले पहिलेको भन्दा मानक फरक भएको छ। हामीले यस्ता घटनाहरूमा खास गरी महिलामाथि हुने ज्यादतीको घटनामा सहेर बस्नुपर्छ, दब्बु भएर बस्नुपर्छ, बोल्न हुँदैन, यसले हामीलाई झन् बढी यसले अप्ठ्यारो पार्छ भन्ने खालको मानसिकतामा हामी धेरै समय रुमल्लिएको हो। त्यसले गर्दाखेरि धेरै कुराहरू बाहिर आउँदैन थियो। तर अहिले समाज परिवर्तन भइरहेको छ। राजनीतिक परिवर्तन मात्रै होइन, नेपाली समाजमा सामाजिक परिवर्तन पनि उत्तिकै तीव्र गतिमा अगाडि बढाएको छ। त्यसले गर्दाखेरि मानिसहरू बोल्छन्, बाहिर आउँछ कुराहरू र मुखर भएर यस्ता कुरा हामीमाथि ज्यादती भयो भनेर भन्ने भएको हुनाले पनि यो घटनाहरू बढी आएको हो। यसको अर्थ यो घटना भएन भन्ने होइन, फेरि यसको अर्थ नलाग, तर यो बाहिर आएको राम्रो पनि भएको छ, किनकि त्यसपछि हामी नै अपराधीलाई कारवाही गर्न सक्छौँ, त्यसपछि नै महिलाहरू सुरक्षित हुने वातावरण हुनसक्छ। यही नै हो। त्यस हुनाले यसलाई बढी किन भयो भन्ने क्रममा चाहिँ हामीहरूले अलिकति पहिलाभन्दा प्रवृत्ति फरक भएर पनि हो भनौँ।
पछिल्लो 6 महिनाको कार्यकालको कुरा गर्नुपर्दा 6 महिना बितिसकेको छ, जनताले परिवर्तन चाहेका छन्, तर जनताले आभास हुने गरी, प्रत्याभूत हुने गरी त्यस्तो धेरै परिवर्तन पनि महसुस गरिएको छैन र केही परिवर्तन भएका पनि छन् भने ती विवादित ढङ्गबाट अगाडि बढेका छन्, विवादित पनि विरोधमा परिणत भएका छन्।
हजुर, अलिकति के हो भने हजुर
जस्तो सरकारको कमजोरीलाई चाहिँ भनौँ न नियाल्न खोज्ने, त्यो कमजोरीमा रमाउन खोज्ने समूहहरू सक्रिय भएका हुन्।
अवश्य पनि यो हामी राजनीतिक सङ्क्रमण प्राविधिक रूपमा सकियो, 3वटा चुनाव पनि भयो, सङ्घ पनि बन्यो, तर फेरि यसलाई सुदृढ गर्ने क्रममा चाहिँ हाम्रो सङ्क्रमणकाल पुरै सकिएको छैन भन्ने पर्ने हुन्छ। किनभने अझै पनि मान्छेले सङ्घीयतामाथि नै प्रश्न उठाइरहेका छन्, यो सङ्घीयता के हुन्छ भन्छन्। अझै पनि मानिसले अब यहाँ हिन्दू राज्यको पुनर्स्थापना अथवा राजतन्त्रको पुनर्स्थापना भन्नेहरू पनि सानो सानो पार्टी भए पनि छ नि त, अनेक कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि तर हामी अगाडि बढ्दैछौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा र यो नै सुदृढ हुन्छ। तर त्यति हुँदाहुँदै पनि एउटा खालको विभिन्न कुराहरू आउने र कतिपय चाहिँ विरोधको लागि मात्रै विरोध हुने जस्तो भनौँ तपाईँले कानुनहरू आयो, यो पनि अलिकति सङ्क्रमणकाल भएर यो पनि हामीहरूले नयाँ लोकतान्त्रिक समाजलाई हामीहरूले बुझ्न गाह्रो भएर पनि हो। हाम्रो भोगाइमा के हो भने हामी 7 सालको पछि आएको 10 वर्षको प्रजातन्त्र त्यो भोग्ने पुस्ता त अब त्यति धेरै हामी कहाँ छैन, तर हामीले जति सुनेका छौँ, जति कुराहरू सुनेका छौँ त्यो बेला प्रजातन्त्र भनिसकेपछि तपाईँले साहित्यहरूमा पनि पाउनुहुन्छ त्यसलाई एकदम प्रजातन्त्र भनेको छाडातन्त्र हो भनेर भनिएको होइन। अब भैरव अर्यालकै व्यङ्ग्यहरू हेर्नुहोस्, अरूहरू पनि साहित्यहरूमा हेर्नुहोस्, त्यो बेलाको पत्रिकाहरू, त्यो बेलाको भन्दाखेरि प्रजातन्त्र भनेको हामीहरूले बुझेकै। अनि जब राजाले 17 सालको काण्ड गरे सबै पावर, त्यो बेलामा पनि भनिएको के छ भन्दाखेरि प्रजातन्त्रले सबै भाराङ भुरुङ पार्यो, बिगार्यो, त्यसकारण यो प्रजातन्त्र नेपालमा हावापानी माटो सुहाउँदो छैन भन्ने खालको त्यो थियो। अब त्यसपछि हामीहरूले 46 सालपछि प्रजातन्त्र पाएकोमा पनि हामीहरूले त्यसलाई एउटा प्रजातन्त्र सधैँभरि त्यसको अपहरण गर्ने तत्त्व पनि रहिरहने राजतन्त्र थियो, त्यसको केन्द्र भएर बसेको थियो, अर्को प्रजातन्त्रको लागि लड्ने। त्यसले गर्दाखेरि हामीहरू धेरै हामी कर्तव्यको कुरामा, धेरै हामी सेल्फ रेगुलेसनको कुरामा चाहिँ हामीले ख्याल गर्न पाएनौँ, किनकि बन्देज थियो, हामी जसरी पनि बन्देज तोड्न चाहन्थ्यौँ। हाम्रो मिडियाको टेलिभिजनहरू त्यतिखेर थिएनन्, तर पत्रपत्रिकाको राइटिङ रेडियो पनि थिएन, पछि मात्रै आएको। 46 पछाडि पनि जब रेडियो टिभी पनि आयो, अनि त्यसपछि हामीले के बुझ्यौँ भने धेरै बेलामा पत्रकारिता भनेको पनि एकदम फ्री स्टाइल, जताबाट जे लेखे पनि हुने, जताबाट आक्रमण गरे पनि हुने भन्ने, तर त्यस्तो त हुँदैन रहेछ। हामीहरूले खेलेको देख्यौँ भने हामी बक्सिङकै उदाहरण भनौँ, त्यो खेलमा त ए बेसकन कुटेर अर्कोलाई हराइदिए हुन्थ्यो भनेर त हुँदैन, त्यहाँ त कहाँ हिर्काउँदाखेरि कति पोइन्ट भन्ने हुन्छ होइन, नियमहरू हुन्छ। मार्सल आर्टमा पनि त्यस्तै होला, मलाई डिटेल थाहा छैन, तर पत्रकारितामा पनि आलोचना गर्ने पनि एउटा हामी केही मानकहरू हुन्छन्। यसको सबैभन्दा फेयरनेस भन्छौँ। फेयरनेसको हिसाबले हेर्दाखेरि म मिडिया भएँ, तपाईँ इन्डिभिजुअल, तपाईँ मिडिया हुनु, म इन्डिभिजुअल भयो भने पनि मेरो अधिकारको पनि ख्याल गर्नुपर्छ मिडियाले, र त्यसका पनि केही व्यक्तिका पनि केही अधिकारहरूलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरा संसारभरि हुन्छ। त्यसले गर्दाखेरि संसारभरि कतिपय कुराहरू बन्देज हुन्छन्। जस्तो विकसित देशमा भन्नुहुन्छ भने यो हामीले जति सजिलै अहिले भनिरहेका छौँ नि, हामीहरूले लुकाएर रेकर्ड गर्न पाएनौँ भने त यस्तो हुँदैन पत्रकारिता भन्छौँ, त्यस्तो हुँदैन। पत्रकारितामा
यही विषयसँग जोडिरहँदा जस्तो
कतिपय बन्देजहरूका बावजुद, बन्देजको दुईटा किसिमका, एउटा हामी आफैले बनाएको हुन्छौँ, हामी पत्रकारले बनाएको हुन्छौँ, हामी पनि त जथाभावी गर्दैनौँ नि त, हामी पनि त केही केही मानकहरू हाम्रा हुन्छन्, त्यस्तै केही राज्यले गर्छ, त्यसको बिचमा रहेर नै पत्रकारिता गर्ने हो। र पत्रकारितामा
सरकारले ऐन कानुन बनाइरहँदाखेरि अहिले पछिल्लो समय प्रेस जगतकै कुरा गर्नुपर्दा पत्रकारहरूको अधिकारलाई कुण्ठित पार्ने किसिमका ऐन कानुनहरू बने, भदौ 1 गतेदेखि लागू गर्ने गरी।
यसको दुईटा कुरा हो, यसको पनि दुईटा कुरा छ। एउटा कतिपय कुरा प्राविधिक रूपमा मिलेको छैन, त्यसमा मैले कुनै डिफेन्ड गर्नु पर्ने छैन, म पनि फर्केर गएर पत्रकारिता नै गर्ने हो, हिजो पनि पत्रकारिता गरेर आएको। पत्रकारितामा केही केही कुराहरू जस्तो गोपनीय अहिले आउँदै गरेकोमा चाहिँ जस्तो ड्राफ्ट भनेर आइरहेको छ, गोपनीयताको हकमा चाहिँ कुनै व्यक्तिको कुनै पार्टीसँगको एफिलिएसनलाई पनि गोपनीयता भनेर राखिदिएको छ, त्यस्तो त हुँदैन। कति मान्छेहरू हाम्रो राजदूतहरू भएर गइरहनु भएको हुन्छ होइन, उहाँहरूले कुन पार्टीको भनेर सबैलाई थाहा हुन्छ, त्यो लेख्दाखेरि पनि गोपनीयता हनन हुने भन्ने त्यतिसम्मको पनि छ त्यहाँ कतिपय। त्यस हुनाले त्यस्ता कुराहरू कति हटाउनुपर्छ। र फन्डामेन्टल रूपमा हाम्रो पोलिटिसियनहरूले, हाम्रो ब्युरोक्राटले बुझ्नुपर्ने के पनि हो भने पत्रकारिताको एउटा कुरा चाहिँ के हो भने त्यो सार्वजनिक हित र सार्वजनिक हित र सार्वजनिक हितको लागि कुनै कुरो गरिने काम चाहिँ मा हामीले गोपनीयता अथवा कन्ट्रोल भन्ने कुराहरू गर्न हुँदैन भन्ने एउटा हो। तर फेरि म यता पत्रकारको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ फेरि त्यही काम सार्वजनिक हितका लागि गर्ने काम पनि पत्रकारिताको कर्म पनि हामीहरूले सर्टेन मूल्य मान्यतामा रहेर गर्नुपर्छ। के पढ्छन् त अहिले पत्रकारिताको स्कुलमा के पढ्छन्, पत्रकारिताको कलेजमा डिग्रीमा के पढ्छन् त? त्यही त हो नि पढ्ने कि पत्रकारिता पनि एउटा समाजको जिम्मेवार प्रोफेसन हो। यो पत्रकारिता हिजोको जस्तो जोसुकै शैक्षिक बेरोजगार अथवा चाहिँ नि पोलिटिक्समा त्यति अगाडि बढ्न नसकेपछि पत्रकारितामा आउने गर्ने भन्ने होइन, यो विशेष काम हो। जसरी आजका हाम्रा नयाँ पुस्ताहरू, तपाईँहरूभन्दा पछिकाहरू चाहिँ पत्रकारितामा किन आउँछन् भन्दा यो रोजगारीको एउटा क्षेत्र पनि हो। जब हामीले मिडिया इन्डस्ट्री भन्छौँ भने होइन, यो रोजगारीको ठाउँ पनि हो। रोजगारीको ठाउँ भनेपछि जसरी आज हामीहरूले ए चिकित्सा क्षेत्रमा पनि लापरवाही चाहिँ हुनु हुँदैन है, दायाँ भनेर बायाँ खुट्टा काट्न हुँदैन, यस्तो गर्न हुँदैन, त्यस कारण लापरवाही सम्बन्धी चाहिन्छ भन्ने कुरा जसरी आएको छ, त्यसै गरी पत्रकारहरूको बारेमा पनि तिमीहरूको पनि प्रोफेसन चाहिँ प्रोफेसन हो, त्यो प्रोफेसनल नर्म्स एन्ड भ्यालुज हुन्छ, स्ट्यान्डर्ड्सहरू हुन्छ भन्ने हो। अब अहिलेको कुरा चाहिँ यो विरोध सिरोध चाहिँ दुईवटा फ्याक्टर छ यसमा। एउटा चाहिँ कतिपय एकछिन यसको दुईवटा छ।
पत्रकारको लागि धेरै नै बाउन्ड्रिज राखिएको पनि देखियो।
एउटा मैले अघि नै भने धेरै बाउन्ड्रिज होइन, धेरै छैन, तर केही केही ठाउँमा अलिकति नमिल्दो छ, जुन कुरो हामी छलफल गरेर टुङ्ग्याउन सक्छौँ, जुन कुरो मजाले छलफल गरेर यो टुङ्गिन्छ, केही ठुलो कुरो छैन। तर के भने प्रोफेसनको नेचरले डक्टरहरूले त हामी मान्छे चेक गर्दैनौँ, मर्छन् भनेर भन्नुभयो र सरकारलाई नेगोसिएसन गराउन तयार हुँ। अब पत्रकार बबुराले तपाईँले के गर्नुहुन्छ, म त बन्द गरिदिन्छु टेलिभिजन, रेडियो बन्द गरिदिन्छु, अखबार बन्द गरिदिन्छु भन्यो भने पनि कसैले सुन्नेवाला छैन।
पत्रकार महासङ्घ, मिडिया सोसाइटी सबै सरकार विरुद्ध उत्रेको अवस्था देखिएको छ।
होइन होइन, त्यो भने होइन, मैले भन्न खोजेँ त्यो त्यसरी हाम्रो प्रोफेसनले नै हामी बन्द गर्छौँ भन्न त सक्दैनौँ नि, तर यो छलफल हुन्छ। मैले त्यसो भनेर फेरि तत्काल डक्टरको जसरी एड्रेस भयो त्यसरी यसमा नभएको कुरा मात्रै जोड्न खोजेँ, तर हुन्छ ढिलो चाँडै। यसमा सरकारले पनि त्यत्रो ठुलो चाहिँ स्टेक लिएर बसेर हामी चाहिँ यो केही पनि गर्दैनौँ पनि भनेको छैन, प्रधानमन्त्री स्वयंले पनि त्यसरी कुरा गर्नु भएको छैन, कसैले पनि यसमा भएका कुरा खास गरी पत्रकारितामा सार्वजनिक हितको लागि पत्रकारिताको कर्तव्य पुरा गर्ने सिलसिलामा कतिपय कुराहरू चाहिँ एप्लिकेबल हुँदैनन्, अथवा यसको मूल कानुन पत्रकारिता सम्बन्धी छापाखाना तथा हामी कहाँ दुईवटा हो नि त पहिलेदेखि, छापाखाना तथा प्रकाशन ऐन जुन 2005 सालदेखि छ, त्यसको विभिन्न रूपमा परिवर्तन हुँदै आएको छ तर आजसम्म छ। अर्को प्रसारण ऐन, प्रसारण ऐन त पछि आएको हो, हाम्रो प्रसारणमै प्राइभेट सेक्टर आएको नै पछि हो, 97 पछाडि होइन। यो मूल कानुन हो। अनि यी कानुनहरू पनि हुन्छन् भने, तर यसमा जस्तो गोपनीयता सम्बन्धी पनि अहिले भर्खरै आयो नि ड्राफ्ट, त्यो चाहिँ पास भएको छैन, ड्राफ्ट छ, त्यसको गोपनीयता सम्बन्धी नेपालमा पहिलोचोटि हो प्राइभेसी एक्ट आएको। हामीको सूचना आएको थियो, प्राइभेसी थिएन। सबै कुरा त्यसमा एकदम काट्नुपर्छ फाल्नुपर्छ भन्ने कुरा चाहिँ होइन होइन होइन। किनभने पत्रकारहरूले पनि के बुझ्नुपर्छ भने पत्रकारिताको नाउँमा व्यक्तिमाथि अन्याय भएको केस छैन कि, पत्रकारिताको नाउँमा गलत कुरा भएको छैन भन्ने छ कि। त्यसो हुनाले हामीले कतिपय कुराहरू हामीले हिजो जे जे गऱ्यौँ गऱ्यौँ, हामीले प्रजातन्त्रको नाउँमा हामीलाई पार्टीहरूले नै उत्साहित गरे होलान् अथवा पत्रकार लेखे होला, ओ एकैछिन
तर राज्यको चौथो अङ्ग मानिएको पत्रकारिता क्षेत्रमा राज्य अलिकति कठोर भएको देखियो नि त अहिलेको ऐन कानुन।
छैन, कठोर भएको छैन। मैले भने नि यसमा एउटा कुरा चाहिँ केही मिलाउनु पर्ने होला, त्यो छलफल गरेर मिल्छ। अर्को कुरो चाहिँ हामी सबैलाई के छ भने पत्रकारिता भने जे पाए त्यही, मैले बारम्बार भन्छु फ्री स्टाइल होइन। तपाईँ पत्रिका छ, तपाईँसँग टिभी छ भने जे पाए त्यही गर्न पाउनुहुन्छ र गर्न सक्नुहुन्छ र गर्नुहुन्न। अलिकति जिम्मेवार समाजमा जहाँ पत्रकारिताको लामो इतिहास छ, अलिकति पत्रकारिता प्रशिक्षणको पनि परम्परा छ, पत्रकारितामा अध्ययनको पनि परम्परा छ, त्यो ठाउँमा चाहिँ के हुन्छ भने पत्रकारहरूले आफैले सेल्फ रेगुलेसन्सहरू बनाउँछन्। तपाईँले इन्टरभ्यू लिने पनि तपाईँका कोड अफ कन्डक्ट हुन्छन्, तपाईँले कसरी सोध्ने भन्ने, तपाईँले स्टेसन चलाउने पनि कोड अफ, र यिनीहरू सबै भिजिबल हुन्छन्, बताउँछन् मान्छेलाई कि हामी त यसरी यसरी यो यो मानकमा चल्छौँ भनेर। यो हाम्रो विकसित समाजमा जहाँ चाहिँ पत्रकारिताको लामो इतिहास छ, भनौँ न यो 1800को आधा आधीदेखि पत्रिकाहरू निस्किन थालिसकेका छन् मजाले है, मजाले चलेको पत्रिका जस्तो मिड 19th century अथवा एन्ड अफ 19th century पछाडि त भन्नुहुन्छ भने पत्र पत्रिकाहरू मजाले त्यो अझ 1900 यो 20औं शताब्दीको सुरुवातसम्म आउँदाखेरि त पत्रिकाहरू एकदम चल्ने भइसक्यो। तर हामी कहाँ त सबैभन्दा पहिलो पत्रिकै मान्नुभयो भने पनि गोर्खापत्र आएको 1901-2 हो होइन। अब त्यो 1902 आएको गोर्खापत्र पनि त्यो पत्रिका जस्तो थिएन, त्यो पनि गभर्मेन्ट कन्ट्रोल थियो। त्यस कारण हामी कहाँ कतिपय कुराहरू हाम्रै तर्फबाट पनि हामीले कि पुरै बन्देज देख्यौँ कि खुलापन देख्यौँ, अनि पत्रकारिताका पनि मानकहरू हुन्छन् भन्ने कुरा हामीहरूले खासै ख्याल गरेनौँ। त्यसो हुनाले पनि हाम्रा ल मेकरहरूले होइन, हाम्रा पोलिटिसियनहरूले, हाम्रा कर्मचारी तन्त्रले होइन यो त यस्तो गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने कारण चाहिँ हामी आफै पनि हौँ। एउटा कुरो के हुन्छ भने पत्रकारितामा के भनिन्छ भने सबैभन्दा पत्रकारिताको पराजितै गर्न नसकिने शत्रु भनेको पित पत्रकारिता हो अथवा भनौँ चाहिँ गलत पत्रकारिता हो। त्यो गलत पत्रकारिताले नै पत्रकारितालाई बन्देजको बाटो खोल्छ के, त्यो एकदम देखिएको छ संसारमा। त्यसो हुनाले अब यसमा दुईटै कुरो छ। एउटा चाहिँ हामी पनि हाम्रा पनि दायराहरू हुन्छन् है, यति कुरा त हामी गर्दैनौँ भनेर हामी पनि प्रतिबद्ध हुनुपर्छ। सरकारले पनि संविधानको मर्म अनुसार चाहिँ बन्देज गर्नु हुँदैन भन्नुपर्छ। त्यही नै मिटिङ पोइन्ट हो।
एथिक्स अनुसार दुवै पक्ष रहनु।
एक्ज्याक्टली। तर एथिक्स भन्ने कुरा चाहिँ के, जति तपाईँले पालना गर्नुहुन्छ कानुन कमजोर हुन्छ, जति तपाईँको एथिक्स चाहिँ भद्रगोल हुन्छ त्यति कानुन चाहिँ जनताले पनि इन्डोर्स गर्छ गर यिनीहरूलाई, किनभने जनता पनि त पीडित हुन्छ नि कतिपय बेला। हामी फेरि मिडियाको जति हिसाबले यति पर्भेसिभ यति व्यापक भएको छ नि, त्यो हिसाबले त मिडिया फ्रिडम पनि हो सँगसँगै, तर मिडियाबाट उत्पन्न हुने समस्याहरूको पनि व्यवस्थापन पनि हो। आजको समाजको लोकतान्त्रिक व्यवस्थाको ठुलो चुनौती त्यो पनि हो, डेमोक्रेटिक तर at the same time responsible. अनि त्यसैले रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटी एन्ड फ्रिडम यो चाहिँ सँगसँगै जाने कुरा हो क्या। त्यसो हुनाले यसमा धेरै त्यस्तो पत्रकारले पनि त्यति ठुलो कुरो गर्नुपर्ने छैन, सरकारले पनि एकदम जे गरौँ त्यो गरौँ भनेर भन्नुपर्ने पनि छैन। बिचको बाटो मजाले निस्किन्छ र हामी सबैको मलाई लाग्छ पावरमा रहने, अफिसमा रहने भन्छ नि होइन, पावरमा रहने जो सत्तामा रहनेहरूलाई निगरानी गर्ने, समाजमा भएका गलत कुराहरूलाई बाहिर ल्याउने र त्यो निगरानी र गलत कुरा गर्दाखेरि चाहिँ फेरि कुनै किसिमको अनियमितता आफूले पनि नगर्ने, यस्तै पत्रकारिता खोज्या त हो नि, आफ्नो कुराप्रति एकाउन्टेबल पत्रकारिता खोज्या हो।
पछिल्लो समय विभिन्न घटनाक्रमलाई हेर्ने हो भने, चित्रण गर्ने हो भने चिकित्सा शिक्षा क्षेत्रका कुराहरू, चिकित्सा क्षेत्रकै कुराहरू भनौँ, मुलुकी ऐनका कुराहरूमा जुन प्रतिपक्षको भूमिका अलिकति निर्बाध रूपमा देखिएको छ, विवादित ढङ्गैबाट देखिएको छ।
यस्तो छ यो, यसमा यस्तो छ, यो चिकित्सा शिक्षाको कुरामा भन्नुहुन्छ भने चाहिँ अब हुन त त्यो मेरो विषय होइन होइन।
प्रतिपक्षको भूमिका प्रतिशोधको भूमिका हो या प्रतिपक्षको?
मैले जसरी भने नि बिचरा भन्छु, बिचरा पत्रकारहरूले चाहिँ सरकारसँग भन्नु परिरहेको छ, छलफल गर्नु परेकै छ। तर डक्टरहरूले त हामी सबै बन्द गरिदिन्छौँ, तिमीहरूलाई बन्दै गरिदिन्छौँ भनेर भनिसकेपछि एउटा बढी स्वर आयो होइन। त्यो उहाँहरूको प्रोफेसनल त्यो स्ट्रेन्थको कारणले हो। यसै पनि चिकित्सा भनेको चाहिँ संसारको पुरानो पेसामध्ये हो होइन। चिकित्सा कानुन भनेको चाहिँ फन्डामेन्टल सोसाइटीमा नभई नहुने, जुनसुकै सोसाइटी प्रिमिटिभ सोसाइटीमा पनि थियो त्यो। पत्रकारिता भनेको त सोसाइटी जति उन्नत हुँदै जान्छ त्यति फ्लोरिस हुँदै जाने चिज हो। यो पेसा नै उन्नत समाजमा हुन्छ अझ बढी, किनकि राणाकालमा त पत्रकारिता नै थिएन नि होइन, किनभने त्यो ब्याकवर्ड सोसाइटीमा पत्रकारिताको काम पनि हुँदैन। तर नेपाली समाजमा पनि अझै बढी पत्रकारिताको त्यो हुने क्रममा छ, हामी छलफल गर्दैछौँ। तर चिकित्सा क्षेत्रको जहाँसम्म कुरा छ, उहाँहरूले पनि यत्रो ठुलो आन्दोलनै गर्ने भन्दा पनि मजाले छलफल गर्दै अगाडि लान सक्नुहुन्थ्यो। एउटा कुरा त के हो भने कानुन कसरी बन्यो भन्ने पनि हेर्नुपर्छ। कानुनका सोर्सहरू हुन्छन् कति होइन, कतिपय हाम्रा परम्परागत रूपमा आएका हाम्रा प्रथाजनित कुराहरूबाट कानुन बन्छ भने कतिपय बेलामा चाहिँ समस्या सोसाइटीमा आइसकेपछि त्यो समस्यालाई कहिले अदालतको थ्रुबाट आउँछ, कहिले त्यो समस्यालाई चाहिँ यो विधायिकाबाट पनि त्यसलाई उठाएर चाहिँ कानुन बन्ने गर्छ। संसारभरि कानुन त्यसै गरी नै बन्छ होइन। तर हाम्रो समाजमा कुनै बेलामा तपाईँ याद गर्नु न, अपहरण मान्छेलाई दालेपछि पुलिसले के भने अपहरण गरेको कुरामा मुद्दा लगाउने, कुन मुद्दा लगाउने, कानुनै छैन, अपहरण गर्न पाएन भनेपछि अपहरण सम्बन्धी कानुन बनायो हो। त्यो हामीले नै थाहा पाएको छौँ केही वर्ष। त्यसै गरी मेडिकल लापरवाहीको कुरामा पनि प्रशस्त कुराहरू त आए पत्र पत्रिकामा, खुट्टै अर्को काट्यो रे, के भयो रे, के भयो रे भनेर आयो भनेपछि त्यसमा एड्रेस गर्नु पर्थ्यो, त्यो गर्यो। तर तपाईँहरूले एड्रेस गर्दाखेरि राम्रोसँग डिफाइन गर्नु भएन, यसले गर्दाखेरि हामीलाई गाह्रो हुने भयो भनेर दुई पक्षको छलफल गरे भए त हुन्थ्यो नि। तर लामो समय एक वर्ष पछाडि आएर गरेपछि एक वर्ष पछाडि अनि त्यही डक्टरहरू हुनुहुन्थ्यो, कतिपय यसलाई सरकारको विरुद्धमा एकदम ठुलो जनआन्दोलन सिर्जना गर्ने भनेर पनि डाक्टर पेसाबाट त्यसरी आए जस्तो भयो केही समय अगाडि, हामीले थाहा छँदैछ।
यसमा प्रतिपक्षको भूमिका के लिनुहुन्छ यहाँले?
अनि म भन्दैछु, अनि त्यो क्रममा अनि अहिले पनि त्यसरी आउँदाखेरि चाहिँ अलिकति शङ्का गर्ने चाहिँ सबभन्दा एकदम बाहिरको मान्छेले हेर्दाखेरि पनि ए चुनाव अगाडि नै पास भएको, चुनाव अगाडिको संसदको बनोट पनि एउटा थियो, एक वर्ष अगाडि 74 साल भदौमा लाल मोहर लागेको, त्यो बिचमा चुप लाएर बस्ने, किन चुप लाएर बस्ने भन्दाखेरि भन्ने आधार त रह्यो नि जनताको ठाउँबाट कि यदि त्यो चुनावमा अर्को सरकार भइदियो भए सबै कुरो ठिक, त्यो चुनावमा चाहिँ अर्कै सरकार आएको हुनाले अब यसलाई त अप्ठ्यारो पार्नु पर्यो भनेर आउनुभयो डाक्टर साहबहरू भनेर भन्न पनि त आधार त दिनुभयो नि त, होइन होला, होइन म गलतै साबित हौँ त्यही नै मेरो इच्छा छ, तर त्यो भन्ने आधार चाहिँ जनतालाई उहाँहरूले मजाले दिनुभयो, पब्लिकली चाहिँ त्यो कुरो गयो। त्यसो हुनाले त्यसलाई पनि यति ठुलो कुरो बनाउनु पर्ने थिएन मेरो विचारमा। फन्डामेन्टल क्वेसन, हामी सेवाग्राही भएर अस्पताल जाँदाखेरि हामी पीडित छौँ कि छैनौँ? के त्यस्ता केसहरू जम्मा गर्नुपर्छ? कति जम्मा गर्ने त्यस्ता केसहरू? इन्डिभिजुअल कुरा गर्ने भने म पनि होला, तपाईँ पनि होला, धेरैचोटि पीडित भए होला, होइन? तर त्यही कुराको मेनिफेस्टेसन हो कि होइन? लमा के लेख्दाखेरि ल्याङ्ग्वेज के भयो त्यो बेग्लै कुरा होला, तर समाजमा जे भएको छ त्यो कुरा चाहिँ आएको हो कि होइन? यहाँबाट छलफल सुरु गर्नु पर्थ्यो र डाक्टर साहबहरूले पनि एकदम ओपन भएर कुरा गर्नु पर्थ्यो होला। जे भए पनि एउटा ट्र्याकमा गएको छ, यो कुरो ठुलो हुँदैन, यो सबै कुरोले त्यस्तो घेराबन्दी पनि हुँदैन, सरकारलाई तोड्नै नसक्ने घेराबन्दी।
सरकारले गरेको
सबैभन्दा ठुलो कुरो भनेको जनताको टेवा र जनताको आशा हो र त्यो सरकारसँग छ। त्यसैले सरकारले प्रष्ट रूपमा आफ्ना योजनाहरू पनि अगाडि सारेको छ। म त दीर्घकालीन योजनाको बारेमा पनि प्रष्ट मेरो त बुझाइ के छ भने दीर्घकालीन योजना पनि आज भनेको छ र न सर्टेन पिरियडपछि त्यो एक्जिक्युट हुन्छ, देखिन्छ, होइन? भोलि बिजुलीको उत्पादन बढ्ला, बाटोको चाहिँ सञ्जाल अझ बढी होला, त्यस्ता कुराहरू, कृषिमा उत्पादन बढ्ला, त्यस्ता कुराहरू त समयमै प्लान गर्यो भने मात्रै देखिन्छ, विदाउट प्लान त केही पनि हुँदैन। सबैभन्दा ठुलो कुरो त प्लानै हो है। त्यसो हुनाले अर्को कुरो तत्कालको लागि चाहिँ अलिक ध्यान दिनुहोस् भन्ने कुरामा स्वागतयोग्य कुराहरू हो। तत्कालको लागि सरकारले अझ बढी ध्यान दिएर काम गर्छ।
हरेक सरकारले गरेका हरेक कुराहरूमा, हरेक परिवर्तनहरूमा विवाद मुछिनु, त्यसपछि राजनैतिक मुद्दातर्फ त्यसलाई उन्मुख गराउनु, प्रतिपक्षको भूमिकालाई कसरी केलाउनुहुन्छ यसमा यहाँले?
अब प्रतिपक्षको हिजो शेरबहादुर देउवाले बाहिर बोल्नु भएको छ, काठमाडौँ बाहिर होइन, कि चाहिँ यो डाक्टरहरूको सवालमा चाहिँ यो चेन्ज गरौँ भनेर, र साथमा उहाँले के पनि भन्नुभएको छ भने यो उहिले नै गरे हो, यो हामी सबैले गरे हो, तर जसले गरे भए पनि अब चेन्ज गरौँ भन्नुभयो। त्यो इमान्दारिता हो, त्यो ढङ्गले जाँदाखेरि ठिक छ। होइन भने चाहिँ सुरुमा यसलाई ल्याउँदाखेरि चाहे पत्रकारिताको पेसाको कुरा होस्, चाहे डाक्टरको कुरा होस्, त्यसमा सुरुमै यो सरकारले ल्यायो भनेर त त्यो त नबुझेको जस्तो ढङ्गले पनि ल्याइएको थियो। कानुन भनेको संसद
प्रतिपक्ष दलले भनेका धेरै कुराहरू सान्दर्भिक छन्, जस्तो अहिलेको सरकारले 6 महिना कार्यकालमा त्यति उपलब्धि पाएको छैन भन्नु, यी त जायज कुरा हो।
होइन, 6 महिनामा चाहिँ छैन भन्न मिल्दैन। हामीले त अझ त्यो ब्ल्याक एन्ड व्हाइटमा देखाइ पनि दिएको छौँ, कलरमा छ भने प्रष्ट रूपमा देखाएका पनि छौँ।
सोचे अनुरूपको उपलब्धि,
सोचेअनुसार के सोचेअनुसार भन्ने हो भने त यो त एकदमै अमूर्त होइन, अमूर्त कुरा पनि हो।
सपना त धेरै बाँडेको छ सरकारले।
सोचेअनुसार त हामी तपाईँले पनि सक्दैनौँ कति कुराहरू। हामी एउटा प्लान गरेर आउँछौँ, दिनभरि यसो यसो गर्छु भने बेलुका यसो सम्झेर ल्यायो भने ला त यति एउटा काम गर्न भ्याएन। त्यस कारण त्यो त बरु प्रगतिको लागि फाइदाजनकै हुन्छ। त्यस कारण सरकारले पनि धेरै सोचेको छ। सरकारका प्रधानमन्त्रीले बारम्बार भन्ने गर्नुभएको छ होइन कि म त एभ्रिडे ओथ सधैँ चाहिँ म जनताको नाममा शपथ खान्छु, केही गर्छु भनेर भन्नुभएको छ, योजनाहरू अगाडि ल्याउनु भएको छ होइन। र अहिले नै पनि यो बिमस्टेकको शिखर सम्मेलनमा पनि सबै सार्कका अथवा चाहिँ सार्कभन्दा बाहिरका सबै राष्ट्राध्यक्ष सरकार प्रमुखहरूले चाहिँ प्रधानमन्त्रीको भूमिका प्रशंसा पनि गर्नुभयो। यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँको नेतृत्व स्थापित भएर गइरहेको छ। त्यस हुनाले योजना नभएको होइन, तर तत्काल केही केही कुराहरूमा कमीहरू छ भने यी कमीलाई सुधार्दै जाने हो। त्यो कमी भनेको अब यही छलफल गरौँ भन्ने कुरा हो, अथवा चाहिँ नि अझ बढी सरकार सक्रिय होस् भन्ने कुराहरू हो। यसमा
प्रधानमन्त्रीसँग यहाँले नजिक भएर काम गरिरहनु भएको छ। 6 महिनाको कार्यकाल र प्रगतिलाई कोट्याउने हो भने, निहाल्ने हो भने यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो त म त के भन्छु भने हजुर 6 महिना भनेको त के हो भने कतिपय कामहरू गर्दाखेरि फाउन्डेसनको कामहरू बाहिर देखिँदैन, सबै कुरा देखिने त गजुरै हो पछि गएर है।
या जनतालाई आश्वासन दिनु मात्रै बाँडिएको प्रगति हो?
त गजुर त समयक्रममा हाल्छ सरकारले, निश्चय पनि त्यो गजुर देखिन्छ, तर अहिले त जबको काम त देखिँदैन कतिपय। यो 6 महिना भनेको त आधारभूत रूपमा कर्मचारी तन्त्रलाई तपाईँले सुन्नुभएको छ प्रधानमन्त्रीकै शब्दमा उहाँले चाहिँ नि यो ठोकेर चाहिँ लागेको खियाहरू झार्ने एउटा हुन्छ, अर्को चाहिँ नि यो लुब्रिकेन्ट हालेर चाहिँ चलाउने हुन्छ मेसिनरीलाई। म लुब्रिकेन्ट हालेर चलाइरहेको छु, त्यो चलाउनु पर्यो होला। पार्टी चाहिँ दुईवटा मोर्चाबाट चुनाव लडाएको थियो, दुईवटा पार्टी एक हुनु परेको थियो। वैदेशिक मामिलामा दुईटै मित्र राष्ट्रहरूसँग धेरै सम्बन्धका कुरा गर्नुपर्ने थियो। खास गरी इन्डियाको सम्बन्धको कुरामा त हामी नाकाबन्दी समेत झेलेर आएको हामीले धेरै पुरानो निकट अतीत नै हो। यी सबै कुराले गर्दाखेरि कामहरू आधारभूत तहमा गर्नुपर्ने कामहरू धेरै थिए। त्यसकारण सबै कामहरू, जगका कुराहरू, आधारभूत तहका कुराहरू सबै बाहिर तुरुन्तै देखिँदैनन्।
देखिँदैनन् या जनताले अनुभूत गर्न सकिरहेका छैनन् या अनुभूति हुने खालका नभएका हुन्?
जनता होइन, जनताले पर्खेका छन्, जनताले गो अहेडै भनेका छन्, यसरी नै भएका पनि छन्। कतिपय कुराहरू तत्कालका राहतका कुराहरू पनि नभएका होइनन्, होइन? वर्षौँदेखि जकडिएर बर्सिएका कुराहरू कति चाहिँ सफा हुँदै पनि छन्, होइन? तर के मात्रै हो भने जनताले अझ बढी अनुभूत गर्ने कुराहरू चाहिँ समय लाग्दै जान्छ।
अब अन्त्यमा जस्तो सत्तापक्षकै सांसदले भन्नुभयो सरकार घेराबन्दीमा परेको छ, सरकार एक्लिएको छ, सरकारको उपलब्धि केही छैन भन्ने खालका एउटा सङ्केत देखिएको छ। अब प्रतिपक्षकोले लगाएको आरोप यी बीचमा, यी विवादहरूमा अब सत्तापक्षको भूमिका के रहन सक्छ?
सत्तापक्षको भूमिका प्रतिपक्ष अथवा जनता पक्ष, मिडिया सबैले देखाएको कुरामा झुटो मात्रै भन्ने, झुटो मात्रै होइन, मैले भने नि कतिपय त्यसलाई फिल्टर गर्ने सरकारसँग त्यति सामर्थ्य छ।
त्यो झुटो, त्यो ब्लेमलाई उठाउन सक्छ?
कति कुराहरू जनताकै हितमा भनेका छन्, कति कुराहरू देखाइदिएको छ, औँल्याइदिएको छ कि यो कुरोहरू चाहिँ सुधार जरुरी छ भन्ने, त्यो औँल्याएको कुराहरूलाई सिरोपर गर्ने, स्वागत गर्ने, त्यसलाई अगाडि बढ्ने। होइन कतिपय कुराहरू विरोधका लागि विरोध छ भने त्यसको वास्ता नगरिकन अझ दृढताका साथ काम गर्ने।
हस्, यहाँको समयको लागि धेरै धेरै
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल। हवस् त, कार्यक्रम 6 प्रश्न आजलाई यति नै। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।